नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले अर्थतन्त्र मापनको लागि आर्थिक गणना भन्ने नारासहित दोस्रो आर्थिक गणना 2082 गर्दैछ। सोही अनुसार तेह्रथुममा पनि आर्थिक गणनाको लागि तयारी भइरहेको छ। तेह्रथुम जिल्ला भित्र रहेका सम्पूर्ण आर्थिक क्रियाकलाप गर्ने प्रतिष्ठानहरुको गणना गरिने जिल्ला आर्थिक गणना अधिकारी जितबहादुर कोइरालाले बताउनुभयो।
नेपालमा सर्वप्रथम 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना भएको थियो। त्यसपछि यो अहिले 2082 सालमा हुन गइरहेको दोस्रो राष्ट्रिय आर्थिक गणना हो। यसले चाहिँ अहिले हामी तेह्रथुम जिल्लाको सन्दर्भमा बोलिरहेको हुँदाखेरि तेह्रथुम जिल्ला भित्र रहेका सम्पूर्ण आर्थिक क्रियाकलाप गर्ने आर्थिक इकाइहरू, जसलाई हामी प्रतिष्ठान भन्छौँ, ती सम्पूर्ण प्रतिष्ठानहरूको चाहिँ गणना गर्छौँ। त्यसमा चाहिँ प्रतिष्ठानको अवस्था, प्रतिष्ठानले उत्पादन गरेका रोजगारीको अवस्था अनि तिनीहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरूसँग सम्बन्धित विवरणहरू हामी सङ्कलन गर्छौँ। अब यो तथ्याङ्क लिइसके पछाडि चाहिँ मुख्य रूपमा देशको कुल गृहस्थ उत्पादनमा तेह्रथुम जिल्लाले कति भ्यालु एड गरिरहेको छ अथवा कति योगदान गरिरहेको छ, हैन, त्यसको क्षेत्रगत रूपमा कति योगदान गरिरहेको छ भनेर चाहिँ तथ्याङ्क आउँछ। जुन तथ्याङ्क चाहिँ आगामी दिनमा भविष्यमा चाहिँ सरकारले तयार गर्ने योजना निर्माण लगायतका अनुगमन मूल्याङ्कनको कार्यहरूमा चाहिँ तथ्याङ्क प्रयोग गरिन्छ।
जिल्ला आर्थिक गणना समन्वय समितिका संयोजक प्रमुख जिल्ला अधिकारी वन्दना राईको संयोजकत्वमा बसेको बैठकले तेह्रथुम जिल्लामा आर्थिक गणना कार्यलाई प्रभावकारी बनाउन सहयोग र समन्वय गर्ने निर्णय गरेको छ, जसका लागि तेह्रथुममा कार्यालय स्थापना भई काम सुरु गरेको छ। यसैगरी जिल्ला स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम चैत्रको तेस्रो हप्ता, गणक तथा सुपरिवेक्षकहरूको अन्तर्वार्ता तथा नतिजा प्रकाशन चैत्र 20 देखि 25 गतेसम्म, गणक तथा सुपरिवेक्षक तालिम चैत्र 26 देखि 30 गतेसम्म, स्थलगत तथ्याङ्क संकलन कार्य 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म सञ्चालन गरिने भएको छ। यसका लागि सञ्चालनमा रहेका सम्पूर्ण आर्थिक क्रियाकलाप गर्ने व्यवसाय तथा प्रतिष्ठानहरूलाई आफ्नो प्रतिष्ठानसँग सम्बन्धित विवरणहरू स्थलगत रूपमा आएका गणक तथा सुपरिवेक्षकहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गर्न आर्थिक गणना अधिकारी कोइरालाले सबैमा अनुरोध गर्नुभएको छ।